दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली कम्युनिस्ट पार्टीका नेता रामदेव आचार्यसँग संवाद गर्नेछौँ। आज प्रदेशको गठबन्धन सहकार्य अझै बाँकी छ केही प्रदेशहरूमा यो गठबन्धन कसरी बन्छ र त्यसै गरी वाम एकताको संवाद कहाँ पुग्यो, फेरि वाम एकता हुने सम्भावना प्रबल हो, हामी पाटो जाने प्रश्न उठाउँछौँ। त्यसै गरी सरकारको बारेमा पनि संवाद हुनेछौँ। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले भनेको संवाद अब वाम एकता गर्नु हतार गर्नुपर्ने बेला आएको छ, किन हतार गर्नु परेको छ? र त्यसरी लाखौँ युवाहरूलाई काठमाडौँ चाहिँ ल्याएर चाहिँ सरकारका विरुद्धमा उठाउनु पर्ने पनि छ भने उहाँले संवाद गर्नु, यो संवाद किन गर्नु, आज हामी यो पाटो संवाद गर्छौँ। त्यसै गरी सरकार काम कारबाहीलाई चाहिँ नेपाली कम्युनिस्ट पार्टीले कसरी हेरेको छ, यो पाटो संवाद गर्छौँ। अनि आजको कार्यक्रम माउन्टेन संवादमा आजको अर्थात् नेकपाका नेता रामदेव आचार्य जुन चाहन्छु तपाईँलाई स्वागत छ।
धन्यवाद।
संवाद कहाँबाट सुरुवात गरौँ? प्रदेश सहकारी संवाद सुरुवात गरौँ कि फेरि नेपाली कम्युनिस्ट पार्टी सरकारमा आइपुग्यो होइन त? प्रदेश सरकारमा
स्वाभाविकै हो।
लामो चाहिँ बाहिर बस्नु भएको थियो, प्रदेश सरकार भए पनि अब कोलिसन गभर्मेन्टमा तपाईँहरू फेरि आउनुभयो।
अस्ति गएको चुनावमा एउटा प्रकारको गठबन्धन थियो योभन्दा अगाडिको प्रदेश सभाको चुनावमा। त्यसपछि देश जिगज्यागमै रह्यो। एकचोटि एमाले र नेपाली कम्युनिस्ट पार्टी, त्यति बेला माओवादी केन्द्र थियो, को सरकार बन्यो। अनि काङ्ग्रेस र माओवादी केन्द्रको पनि सरकार बन्यो, फेरि काङ्ग्रेस र एमालेको पनि सरकार बन्यो। अहिले काङ्ग्रेस र एमालेको सरकार थियो। राम्रो सजिलो त के हुन्थ्यो भने उहाँहरूले नै अब बाँकी 1-1.5 वर्ष चलाएर चुनावमा जाँदा पनि हुन्थ्यो। त्यस
तपाईँहरूको बाध्यता त्यसो भए यो आउनुपर्ने
तीन दलमध्ये दुई दल नमिली सरकार बन्दैन। प्रदेशको सामान्यतः समीकरण त्यो छ अहिलेको अवस्था।
अहिलेको अवस्था हेर्दाखेरि
एकाध मध्य प्रदेशमा त्यो दुई दल मात्रै मिलेर पनि बन्दैन। फेरि यदि दुई दल नमिल्ने हो भनेपछि प्रदेशसभा विघटन हुन्छ र चुनावमा जानुपर्छ, अर्ली इलेक्सन समयभन्दा अगावै। त्यो कुरा चाहिँ राजनीतिक दृष्टिकोणले अहिले जे अस्थिरता छ, प्रदेशका बारे जे प्रश्नहरू उठेका छन्, दलहरूका बारे जे प्रश्न उठेका छन्, त्यसमा आगोमा घिउ थप्ने काम हुन्थ्यो। यो सोझो सरल कुरा चाहिँ किन प्रदेशहरूमा बजेट आइसकेको छ अहिलेको यो वर्षको आर्थिक वर्षको बजेट आइसकेपछि नेपाली कम्युनिस्ट पार्टी सरकारमा जाँदाखेरि आफूले सोचेअनुसार कार्यक्रममा लागू गर्न पाउँदैन। जानुपर्ने त कुनै एकदम हतार गर्नुपर्ने, खुट्टा उचालेर हिँड्नुपर्ने कुनै बाध्यता थिएन। अहिले
संयोगवश आउनुपर्ने तपाईँहरूले यसरी बुझौँ,
प्रदेश सभामा देखा परेको सङ्कटलाई निकासको निम्ति नेपाली कम्युनिस्ट पार्टी प्रदेश सभामा सामेल हुँदैछ।
कारण यति मात्रै हो।
यो अहिले दृश्य कारण यति नै हो,
ठिक छ, यो त ठिकै होला, यसमा तपाईँहरूलाई प्रश्न छैन। अहिले काङ्ग्रेसले छोडेपछि तपाईँहरू आउनुपर्ने एक खालको परिस्थिति पनि तपाईँहरू आउनु, त्यसमा चाहिँ कुनै ठुलो प्रश्न त छैन, यो स्वाभाविक पाटो पनि हो अहिलेको संरचना अहिलेको अवस्थामा हेर्दाखेरि।
छैन।
तर यो गणतन्त्र ल्याउनुमा चाहिँ तपाईँहरूको अहम भूमिका छ। भले आज माओवादी छोडेर नेपाली कम्युनिस्टमा पुग्नु भएको छ, त्यो अर्को पाटो छ। तर यसो अहिले देश अहिले पनि फेरि पर्सेन्टेज चाहिँ संवाद उही गर्नुहुन्छ, उही हुङ्कार छ उहाँभित्र, हाम्रो ठुलो योगदान छ भनेर। तपाईँ र म यो संवाद गर्दा गर्दाखेरि प्रदेशको अवस्था त्यस्तै, केन्द्रको अवस्था त्यस्तै, संवाद सुन्नुपर्ने। अहिले पनि सहकारी सडकमा, मिटर ब्याजी सडकमा, तराईमा हेर्नुहोस् फेरि दुर्घटना भएको छ, एकजना युवाको हत्या भयो भनौँ या एकजना युवाले मृत्युवरण गर्नुपर्ने अवस्था आएको छ। यो भलै जसले जे भने पनि यो धर्मको विषय उठाएर चाहिँ भएको घटना भने चाहिँ संवाद बाहिर आउन थालेका छ। यो परिस्थिति आउनुमा कसले जिम्मा लिने अब यो?
हामी त देश बदल्न भनेर लाग्यौँ, समाज बदल्न भनेर लागेको। हाम्रो उद्देश्य त राजनीतिक पार्टी गठन गर्नुको उद्देश्य यो नेपाललाई जिम्मा लिने भनेरै लागेको। यदि त्यसो हुँदैन थियो भने तातो गोली चल्दै गर्दाखेरि त्यो गोली छातीमा थाप्न ती क्रान्तिकारी योद्धाहरू कसरी तयार हुन्थे? जसले जनयुद्धमा अथवा न्यायपूर्ण आन्दोलन, अन्य न्यायपूर्ण आन्दोलनमा तातो गोली थापेर अगाडि बढ्न जानाजान मृत्युमाथि विजय प्राप्त गर्नको निम्ति लागे, उनीहरूको अरू के स्वार्थ थियो होला र यो समाज बदल्ने भन्दा? हाम्रो बलिदानले बाँकी रहेको समाजलाई अग्रगति दिन मद्दत गर्छ भनेपछि त्यो किन नगर्ने? हाम्रा अमर शहीदहरूले, बेपत्ता योद्धाहरूले देखेको सपना भनेको त्यो हो नि त। को सांसद हुन्छ, को मन्त्री हुन्छ, कसले कुन पद खान्छ भन्ने कुरा त्यति क्षुद्र सपना देखेर त एउटा कुनै योद्धा शहीद हुँदैन।
त्यो त्यहाँ पुगेनौँ त भन्नु खोजेँ, हामी त त्यहाँ त पुगेनौँ। झन् सामाजिक विखण्डन, समाज विखण्डन भएको अवस्थामा तपाईँ र म देख्दैछु। पटक पटक चाहिँ धर्मको विषयलाई चाहिँ प्रश्न उठ्छ। केही दिन अगाडि हर्क सम्पाङ पार्टीको चाहिँ नि नेता कार्यकर्तामाथि पनि यो प्रश्न उठ्यो, सांसदमाथि पनि प्रश्न उठाइयो, रोकटोक गरियो। फेरि अहिले अर्को झडप सुरुवात भएको छ। सारा देश जल्यो, विध्वंस भयो, सरकार बनेको छ, फेरि चरित्र त्यही, व्यवहार त्यही, अवस्था त्यही नेपाली जनताको। अब यसको जिम्मेवारी पनि तपाईँहरूले लिनु पर्ला नि त।
समाजको बाटो चाहिँ योजनाकारले रेखाङ्कन गरे अनुसारै अगाडि बढ्दो रहन्छ। एउटा सच्चाइलाई हामीले स्वीकार गर्ने कुरा के रहेछ भने हामी पनि सिक्दैछौँ। राजनीति भनेको एउटा सिक्ने र गर्ने कला हो, होइन? कुनै परीक्षणशालामा पहिले तम तयार ज्ञान हासिल गर्ने र त्यसपछि समाजमा आफ्नो ज्ञान थोपर्ने कुरा त होइन। राजनीतिमा पनि के हुन्छ भने सफलता र असफलता हुन्छ, अन्य जीवनमा पनि हुन्छ नि त्यस्तो। त्यसकारण यो समाजको विकास चाहिँ योजनाकारले कोरेको बाटोमा, नेताले, अगुवाले, पार्टीले कोरेको बाटोमा सपाट ढङ्गले अगाडि बढ्दैन। किनभने योजनाकार त पार्टी त धेरै हुन्छ बहुदलीय सिस्टममा, अनि तिनी 10 पार्टीले 10 थरी कोरे जस्तो त अगाडि बढ्दैन। समाजको गति चाहिँ उपटखापट बाटोमा हिँड्दो रहेछ कि घुमाउरो बाटोमा, कहिले अगाडि बढ्ने कहिले पछाडि हेर्ने। त्यस कारणले गर्दाखेरि त्यो एउटा राजनीतिक पार्टीले अगाडि बढेको अवस्थाको जिम्मा लिन्छ भने पछाडि फर्केको अवस्थाको पनि जिम्मा लिन्छ। त्यसबाट तपाईँले लिनुहुन्छ कि लिनुहुन्न भनेर सोध्नुभयो भने हामी लिन्छौँ।
तपाईँले नै प्रश्न हो। अहिले पनि तपाईँहरू चाहिँ त्यही सत्ताको वरिपरि भनौँ, त्यही चाहिँ नि परिवर्तनको वरिपरि चाहिँ घुमेर तपाईँलाई चाहिँ प्रश्न गर्नुहुन्छ। प्रश्न केही अगाडिको संवाद सुन्ने हो भने सरकार ढलाउनु त केही ठुलो कुरै नै रहेछ। फेरि पनि हामी लाखौँ मान्छे चाहिँ सडकमा उतार्यौँ भने यो सरकार ढलाउन सक्छौँ है भन्ने संवाद उहाँले जोड्नुहुन्छ। तर देशको अवस्था यहाँ पुग्यो भने चाहिँ समीक्षा गर्ने को त भन्नुहुन्छ?
नै उहाँले भनेको कुरा अलिकति ट्विस्ट भएर सम्प्रेषण भयो कि जस्तो लाग्यो। उहाँले के भन्नुभयो भने अहिलेको सञ्चार प्रविधि र मान्छेहरूमा जागरण जसरी आउँछ अथवा प्रविधिको प्रयोग या दुरुपयोग दुइटै भनौँ, लामो क्रान्ति गरेर वर्षौँ भूमिगत भएर छापमारी युद्ध गरेर अथवा सशस्त्र सङ्घर्ष जनआन्दोलन गरेर राजनीतिक परिवर्तन गर्न पर्ने होइन रहेछ, होइन? 24 घन्टाभित्र पनि त बदलिन सक्दो रहेछ, होइन? हाम्रै नेपाली अस्तिको उदाहरणले देखायो भन्ने सन्दर्भमा
अफिम खुवायो, अफिममा फसे नेपाली जनता भन्नु उहाँले।
उहाँले एउटा त्यो बिम्बको रूपमा त्यहाँ भनेको जस्तो लाग्छ। डिटेल व्याख्या त उहाँले आफैले गर्नु होला, होइन? तर तपाईँले अहिले पछाडिका कुरा जे जोडिराख्नु भएको छ नि, हामी अहिले यो सोसियल मिडिया, यो डिजिटल प्लेटफर्म भनौँ, होइन, यसका बारे चाहिँ कति सत्य सूचनाहरू सम्प्रेषण हुन्छ, कति भ्रामक सूचनाहरू सम्प्रेषण हुन्छ कि। यो भ्रामक सूचना मैले भनेको मात्रै सत्य हुन्छ मैले भनेको छैन, होइन? तपाईँले भनेको पनि सत्य हुनसक्छ, तपाईँले म दुइटैले भनेको पनि असत्य हुनसक्छ। असत्य सूचनाले पनि यति धेरै प्रचारको काम गर्छ कि हो कि क्या हो भन्ने पर्छ, होइन? तपाईँले प्रसङ्ग उठाइहाल्नुभयो। यो सरकार बनेको पहिलो दिनको यसो सरकारको काम के थियो? सुरुको यो सरकारले बनेकै दिन 24 घन्टा नबित्दै गरेको काम के थियो? योभन्दा अगाडिको प्रधानमन्त्री केपी ओली र गृहमन्त्रीलाई गिरफ्तार गर्ने गरेको यही होइन। उहाँलाई के भनेर गिरफ्तार गरियो? अस्तिको आन्दोलनमा ज्यादती भयो र उहाँले ती अबोध युवाहरूलाई हत्या गर्नुभयो। हत्या अभियोगमा होइन,
प्रतिवेदनले देखायो, गौरीबहादुर कार्कीको प्रतिवेदन देखायो, पक्राउ गर्नुहोस्, कारवाही गर्नुहोस् भने हो नि त।
सुन्नुहोस् न, होइन नै सुन्नुहोस्, त्यो प्रतिवेदन त जनताले पढ्न पाएको, सार्वजनिक गरेको सरकारले त छैन, होइन?
सरकारले होइन आएको छैन।
प्रतिवेदन कसले पढेर कारवाही गरेको जनताले देख्छ, प्रतिवेदन देख्नु पर्दैन। म त्यो पनि जान्न, ल प्रतिवेदन गर्यो। गौरीबहादुर कार्कीको आयोगले बानेश्वरमा गोली त पुलिसले चलाएको, प्रधानमन्त्री आफै गएर बालुवाटारबाट गोली चलाएको अथवा गृहमन्त्री आफैले त बन्दुक बोकेर हिँडेको त होइन। यदि बानेश्वरमा मारिएका युवाहरूको हत्या चाहिँ प्रधानमन्त्री र गृहमन्त्रीले गरेको हो भने सुनसरीमा मारिएका युवाको हत्या चाहिँ प्रधानमन्त्री गृहमन्त्रीले गरेको हो कि होइन?
कसरी हो?
नै तपाईँलाई कस्तो लाग्छ?
दुईटा समूहबीच झडप भयो, नियन्त्रणमा ल्याउनुको लागि प्रयत्न गर्यो चाहिँ प्रहरीले, सफल भएन। त्यसपछि चाहिँ नि एकजना युवाको ज्यान गयो। यो दुःखद घटना छ। अहिले पनि पूर्व पश्चिम चाहिँ त्यसपछि चाहिँ उहाँहरू चाहिँ बन्द गर्नुभयो।
होइन, मैले राज्यले दोहोरो परिभाषा त गर्दैन होला नि। गोली त प्रहरीको लाग्यो नि, होइन? त्यो गोली त राज्यको गोली हो नि।
हो, राज्यको गोली हो,
एउटा ठाउँको त्यही देशको एउटा ठाउँमा भएको कुनसुकै झडपको रूप त फरक फरक हुनसक्छ, कुनै कुनै रूपमा हुनसक्छ। मैले घटना त दुःखदै हो, अस्तिको घटना पनि दुःखद हो, हिजोको घटना पनि दुःखद हो, भोलि हुने घटना पनि दुःखदै हुन्छ। एउटा राज्यको गोली हान्दाखेरि चाहिँ त्यो देशको प्रधानमन्त्री र गृहमन्त्री अपराधी हुन्छ, हत्यारा नै हुन्छ र 24 घन्टा नबित्दै गिरफ्तार गरिन्छ। अर्को घटनामा त्यो देशको नागरिक हत्या भनेको चाहिँ एकजना या 100 जनाको भन्ने हुँदैन। हेर्नुहोस् है,
हत्या हत्या नै हो।
एकजनालाई मारे पनि हत्या हो, 100 जनालाई मारे पनि हत्या हो।
यही हो नि कानुनको परिभाषा। अनि त्यो अन्तर्गत परिभाषा अन्तर्गत अहिले परिभाषा गर्न मिल्छ कि मिल्दैन? म त्यतातिर पनि जान चाहेको होइन। मैले जान चाहेको कुरा के हो भने हामीलाई स्विजरल्यान्ड नै बन्छ भन्ने थियो,
तपाईँले भन्नु खोजे केपी शर्मा ओलीलाई पक्राउ गर्यो भने बालेनलाई किन पक्राउ नगर्ने भन्ने तपाईँको संवाद हो।
मैले त्यो पनि होइन। हामीलाई के भनिएको थियो भनेपछि हामी त एउटा स्वर्गको टुक्रा दिन्छौँ भन्यो नि त। होइन भएन। अस्ति 100 दिन नबित्दै विदेशमा बसेका युवाहरूलाई पनि हामी रोजगारी दिन्छौँ, हामीलाई धेरै समय पनि चाहिँदैन
तपाईँहरूले पनि भन्नुभएको थियो देशलाई सिङ्गापुर बनाउँछु भने तपाईँहरू पनि त हो नि,
होइन। हामीले सिङ्गापुरको भन्दा पनि हामीले चाहिँ एउटा उत्पीडनबाट देशलाई मुक्त गर्छौँ भनेका थियौँ
भएन, त्यो पनि भएन।
होइन। हामीले धेरै हदसम्म गरेको, हामीले होइन वर्गीय उत्पीडनका बारेमा हामी त्यसका विरुद्ध सङ्घर्ष गर्छौँ भनेका हौँ, हामीले जातीय उत्पीडनका बारे सङ्घर्ष गर्छौँ भनेका हौँ, पितृसत्तावादको लैङ्गिक उत्पीडनका विरुद्ध सङ्घर्ष गर्छौँ भनेका हौँ, कर्णाली सुदूरपश्चिममा मधेस जस्ता राज्यले केन्द्रको सत्ताले चाहिँ दुर्गमलाई उत्पीडन उपेक्षित गरिएकाहरूलाई क्षेत्रीय न्याय पनि दिन्छौँ भनेर हामीले भनेका हौँ। हामीले संविधानमा त्यो लिपिबद्ध गरेका हौँ र त्यसको अभ्यास पनि हुँदैछ त्यो धेरै हदसम्म होइन। हामीले केही पनि नगरेको चाहिँ यो फेरि अर्को कुरा पनि भन्ने होइन। हामीले गरेको कुरा के थियो भने काठमाडौँ केन्द्रीकृत सत्ताले गरेको अभ्यास चाहिँ नेपालको विकासको निम्ति बाधक भयो भनेर हामीले सङ्घीयताको कुरा गरेका हौँ होइन। हामीले समावेशीको कुरा गरेका हौँ, समानुपातिको कुरा गरेका हौँ। त्यो त भइरहेछ त। तपाईँले राजनीतिक प्रणालीमा त्यो कुरा लागू भएको छ, कर्मचारी तन्त्रमा त्यो कुरा लागू भएको छ, अन्य निकायहरूमा राज्यका निकायहरूमा त्यो कुरा लागू हुन्छ। इभन सङ्घ संस्थाहरू गैर सरकारी संस्था दर्ता गर्दाखेरि पनि तपाईँ त्यो फ्रेमवर्कको भित्र छिर्न पर्छ। सामाजिक न्यायको पाटो चाहिँ हामीले जोरदार ढङ्गले उठाएका हौँ र त्यसलाई धेरै हदसम्म सम्बोधन भएको छ।
धेरै सुस्त भयो भन्ने कुरा हो नि त। जे तपाईँहरूले बाचा गर्नुभएको थियो जनतासँग, जसरी तपाईँहरूले तीव्र विकासको आशा जनतालाई देखाउनु भएको थियो, जसरी परिवर्तनको लहर तपाईँहरूले ल्याउँछु भन्नुभएको थियो, त्यसको त 20% पनि भएको छैन नि।
एउटा कुरा त्यो हो। दोस्रो कुरा हामी एक्लैले आफूले भनेअनुसारको ड्राइभ गरेर सरकार चलाएको अवस्था पनि होइन र हामीले चलाउँदाखेरि केही कमी पनि भयो होला।
त्यो त यस्तो हो नि, तपाईँले अहिले जसरी राजसभाले चाहिँ जुन बहुमत ल्याएको छ नि, तपाईँहरू नै प्रश्न उठाउँदै हुनुहुन्छ नि। उहाँहरूले पनि भन्नुभएको थियो 100 दिनमा 100 नेपालीलाई चाहिँ हामी नेपाल फर्काउँछौँ, स्वदेश फर्काउँछौँ भन्ने प्रश्न तपाईँ पनि उठाउँदै हुनुहुन्छ, हामी पनि उठाउँदैछौँ। त्यो भएन भनेर जनताले त्यो नजिकबाट हेरिराख्नु भएको छ। यदि उहाँहरू सफल बन्नु भएन भने दोस्रोपल्ट उहाँलाई पनि जनताले त मत दिँदैन नि त। भोलि उहाँले यही जवाब दिने, तपाईँहरूको जवाब दिने त तपाईँहरूले पनि त विश्वास दिन सक्नु पर्थ्यो होला नि जनतालाई।
तपाईँले सरकारको कुरा उठाइहाल्नुभयो होइन। मैले एउटा के भने गैर न्यायिक हत्या जसले गरे पनि त्यो गैर न्यायिक हत्या नै हो। नागरिकको हत्या राज्यको तर्फबाट ज्यादती गरेर दमन गरेर होइन नागरिकको ज्यान जानु भनेको त्यो राज्यको ज्यादती नै हो। यदि अघिल्लो सरकारको कुरा त्यो ज्यादती हो भने यो सरकारको हकमा पनि त्यो ज्यादती नै हो।
हो
यो जनताले यो कुरा। दोस्रो कुरा तपाईँले के भन्नुभयो भने सुकुम्बासीहरूलाई बाढीले बगाउँछ, त्यसकारण हामीले सुरक्षित स्थानमा सारेको भन्यो। जुन सुरक्षित स्थानमा सारेको त्यहीँ बाढी पस्यो, उनीहरूलाई हामी सुरक्षित आवास दिन्छौँ भनेको थियो। आज त्यहाँका बिरामीहरू, सुत्केरीहरू, बच्चाहरू, वृद्ध वृद्धाहरू 21औँ शताब्दीको बर्बर अवस्था भोगिराखेका छन्। त्यो पनि राजधानीको मुटुमा सुकुम्बासीहरूमाथि यति क्रूर अमानवीय ज्यादती भयो। आज तपाईँले लोकतन्त्रको निम्ति सबभन्दा धेरै लडाइँ लडेको को थियो भने तपाईँले हिजो राजतन्त्रको बेलामा सैनिक शासन सुरु गर्दाखेरि मध्यरातमा सडकमा निस्केर लोकतन्त्रको दियो बाल्ने काम चाहिँ विद्यार्थी सङ्गठनहरूले गर्थे। ती विद्यार्थी सङ्गठनहरू राज्यका सुविधा लिएर बसेका छैनन् त्यहाँ। तिनीहरूलाई टिएडिए भत्ता दिन पर्दैन, तिनलाई के अरे अवकाशपछिको निवृत्ति भरण दिन पर्दैन। तिनीहरू स्वतन्त्रताका पहरेदारहरू थिए। ती स्वतन्त्रताका पहरेदारहरूलाई विश्वविद्यालयबाट निष्कासन गर्नको निम्ति व्हिप जारी गरियो र त्यसपछि के भनियो भने हिजो नेपोबेबी भनेर आन्दोलन गरिएको खल्तीका मान्छे भर्ती गरियो। के भनियो भने रासपालाई समर्थन गरेको मान्छे छ भने त्यसलाई एक नम्बर थपिनेछ भनियो। अस्ति भर्खर खारेज गरेको हामी दलका नेता कार्यकर्ताहरू र आफन्तहरूलाई पोस्ने नियुक्तिहरू गर्ने छैनौँ भनेर स्वकीय सचिवहरू खारेज गरेको होइन जेनजी आन्दोलन पछाडि।
हो हो,
आज तिनीहरूलाई तलब सुविधासहित फेरि पनि अर्को भर्ती केन्द्र बनाइँदैछ
फेरि पनि त्यही हो।
होइन। भइरहेको के छ? तपाईँले करका दर कसरी बढाउनु भयो, करका दरको हेरफेर कसरी गर्नुभयो होइन? स्वास्थ्य बिमाले दुर्गमका गाउँका गरिबहरूले सरकारी अस्पतालमा, तोकीका अस्पतालमा जाँदाखेरि उनीहरूले अकालमा ज्यान जानुपर्ने अवस्थालाई राहतको अनुभूति गरिरहेका थिए। 1 लाखको भए पनि उनको जिन्दगी बस्थ्यो, 50,000 60,000ले उनीहरूका धेरै जटिल समस्याहरू हल गर्थे। हामी स्वास्थ्य बिमाको जिम्मा लिन सक्दैन भन्छ, शिक्षाको जिम्मा राज्यले लिन सक्दैन भन्छ, रोजगारीका निम्ति खोलिएका अवसरहरू सबै ढोका बन्द गर्छ।
घर घरमा हामी पासपोर्ट पठाइदिन्छौँ भन्छ, यहाँ लोकसेवा आयोग बन्द गरिदिने, घर घरमा चाहिँ हामी चाहिँ पार्सल गरिदिन्छौँ, तिमीहरूलाई चाहिँ डिजिटल माध्यमबाट फर्म भरेर हामी पठाइदिन्छौँ भन्न खोजेको कुरा के हो?
केही पनि ठिक भएको छैन अहिले।
होइन? अनि तपाईँले किसानलाई के भन्यो? 2 करोडभन्दा बढी लगानी गर्ने किसानहरूका बारेमा हामी अनुदान दिन्छौँ भने, हामी गरिब किसानलाई मस्ने कम्युनिस्ट जस्ता होइनौँ भने नेपालमा 2 करोडभन्दा बढी लगानी गर्ने किसानलाई राज्यले अनुदान दिनुपर्छ कि त्यो एउटा बाख्रो पालेको, दुईवटा कुखुरा पालेको, तिनवटा होइन अरू केही पेसा व्यवसाय गरेको मान्छेलाई 2 लाख 3 लाख अनुदान दिएर तिमीहरू गरी खाऊ भन्नुपर्छ?
तल्लो वर्गलाई माथि उठाउनुपर्छ।
राज्यले दिने पोलिसी त्यो होला नि। अनि तपाईँले संरचनाहरू कसरी बनाउनुहुन्छ? साझा बसलाई निलो पोतेर हामीले होइन सार्वजनिक यातायात सुधार गर्छौँ भने यो त स्टन्टबाजी हो, त्यो त भन्नु पऱ्यो नि त।
केही सुधार देख्नु भएको छैन त्यसो भए
होइन, मैले भनेका त भित्र के सुधार देख्नुभयो? तपाईँले यातायातमा सुधार देख्नुभयो कि भौतिक पूर्वाधारमा सुधार देख्नुभयो कि अझ त हिजो त त्यो सुरुङ मार्गको शिलालेखै हटाइदियो अरे, होइन? गर्न सम्भव त गर्न पर्यो त। तपाईँले स्वास्थ्यमा व्यथिति, शिक्षामा व्यथिति, आज कर्मचारी तन्त्रमा के भइरहेछ? एउटा एसएमएस लेखे बापत एसएमएस पनि अश्लील पनि लेखेको छैन, गाली पनि गरेको छैन, कर्मचारी नियमावलीभन्दा बाहिर पनि लेखेको छैन, लेख्नु हुन्थ्यो कि हुँदैन जान्ने कुरा, तर दण्डित गर्नुपर्छ। आज कसरी ह्युमिलेट गरिएको छ, आज प्रहरीलाई कसरी ह्युमिलेट गरिएको छ, आज राजनीतिक पार्टीहरूलाई कसरी ह्युमिलेट गरिएको छ भन्दा के भनियो? भन्दाखेरि के भनियो भने तपाईँहरूका सबैका दस्तावेजहरू ल्याउनुहोस्, हामीले राम्रा राम्रा दस्तावेजहरू तपाईँहरूका समावेश गरेर एउटा चिटिक्क परेको राजनीतिक कार्यक्रम बनाउँछौँ भने दस्तावेज लेख्ने राजनीतिक पार्टीलाई ह्युमिलेट गर्ने, तिनले दिएको दस्तावेजले राम्रो देश बनाउँछौँ भन्ने हुन्छ? लेख्ने मान्छेलाई त तपाईँ आँखा झिम्काउन दिनुहुन्न। भनेपछि यो मेरो निष्कर्ष के हो भने कतै निर्वाचित तानाशाहीतिर त जाँदै छैन।
तपाईँहरूको बुझाइ हो या शुद्धिकरणको चाहिँ अभ्यास बालेन सरकारको? जनताले शुद्धिकरण चाहेका छन्, भ्रष्टाचार मुक्त राष्ट्र चाहिएका छन्, त्यसको अभियानको लागि चाहिँ नि सरकारले धमाधम चाहिँ नि सबै क्षेत्रमा काम गरिरहेको छ।
कस्तो? अनि त्यो त अख्तियार छँदै थियो त। अर्को एउटा कानुनले नचिनेको प्रक्रियाभन्दा बाहिरबाट आएको अर्को संरचना किन खडा गर्नु पर्यो?
तपाईँले नै भन्नुभयो नि विगतमा ठुल्ठुला माछालाई पक्रिनु सकेन अख्तियारले पनि, न्यायालयभित्र पनि सेटिङ भयो भन्ने संवाद त जनताले चलाए भनौँ, विज्ञहरूले चलाए, तपाईँहरूले पनि चलाउनु भयो त।
त्यो कुरा त अहिले आइरहेछ त। कुन वरीयताबाट के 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 बनाइयो भन्ने कुरा त पनि सुन्नु भएको छैन, सुन्ने
त्यो त संवैधानिक अधिकार हो, कसलाई ल्याउने उपयुक्त पात्रमध्ये व्यक्तिहरूमध्ये न्यायाधीशमध्ये कसलाई वरिष्ठतम भन्दा पनि उपयुक्त को छ त्यसलाई प्रधान न्यायाधीश बनाएको हो नि त।
ए त्यो चाहिँ झोले हुँदैन, त्यस्तो गर्दा चाहिँ झोले हुँदैन होइन?
उपयुक्त, राम्रो, सक्षम।
होइन, ए सक्षम, सक्षम भनेको चाहिँ तपाईँ तलबाट तपाईँलाई मन लागेको तर गोप्यमा तपाईँको सम्झौता गरेर तपाईँसित ल्याप्चे ठोकेको म तपाईँको पक्षमा काम गर्छु भन्ने चाहिँ झोले हुँदैन, होइन?
ए गोप्यमा सम्झौता छ त्यसो भए।
त्यस्तो चाहिँ झोले हुँदैन। तपाईँले बाँकीलाई चाहिँ के गर्नुहुन्छ भनेपछि तपाईँ ह्युमिलेट गर्नुहुन्छ,
डाक्टर सुनिल शर्मा उपयुक्त पढे लेखेको विज्ञ न्यायाधीश हुनुहुन्थ्यो, उहाँलाई प्रधान न्यायाधीश बनाए, के फरक पर्यो?
होइन? मैले त्यो व्यक्तिका बारेमा होइन, उहाँले चाहिँ अदालतको आफ्नै प्रोसेस होला, नेपालको इतिहासमा अदालत प्रक्रिया होला, त्यसलाई स्वतन्त्र न्यायपालिका भनेको मैले पढेको थिएँ, सुनेको थिएँ।
न्याय परिषदले सिफारिस गर्नुभयो यो पात्रमध्ये यो न्यायाधीशमध्ये एकजनालाई चाहिँ हामी बनाउन सक्छौँ चाहिँ सिफारिस गर्नु। संवैधानिक अधिकारमा पनि त्यो चुज गर्ने अधिकार छ। त्यसमा वरिष्ठतम त्योभन्दा तल त्योभन्दा तल भन्नु पनि बहस केही आवश्यक छैन होला नि।
यो के पहिला मैले के सुनेको थिएँ भने शक्ति पृथकीकरणको सिद्धान्त भन्ने सुनेको थिएँ, होइन? त्यो शक्ति पृथकीकरणको सिद्धान्तमा एउटा अङ्गले अर्को अङ्गमाथि हस्तक्षेप गर्दैन, होइन? त्यो सैद्धान्तिक रूपमा ठिक छ कि छैन, म एज अ मार्क्सवादी हिसाबले म अर्कै बहस गरौँला, होइन? तर सुनेको अन्तर्राष्ट्रिय प्रचलन भनेर हामीलाई सुनाइएको कुरा के थियो भने न्यायालयमाथि राजनीतिले डाइरेक्ट हस्तक्षेप गर्दैन, त्यसको आफ्नै प्रोसेस हुन्छ भन्ने थियो। अहिले त भर्खर हिजो अस्ति त म के सुन्दैछु भनेपछि कि राजीनामा दिन्छौ कि महाभियोग लगाइदिउँ भनेर अर्को ताण्डव नृत्य भनेको मतलब यो सरकारलाई त्यस्तो के बाध्यता आइलाग्यो? म तपाईँलाई भने
हुनसक्छ नि, कतै चाहिँ नि एमालेको सुगन्ध आएको होला, गन्ध आएको होला नि त, कतै कतै चाहिँ नि नेपाली कम्युनिस्टको आएको होला, यो गन्ध हटाइदियो भन्ने पनि हुनसक्छ नि त भन्नु खोज्छ। शुद्धिकरणको चाहिँ संवाद चलिरहेको छ नि त न्यायालयभित्र पनि अहिले।
ए तपाईँ त्यसो भएपछि विचारमाथि पहिला प्रतिबन्ध लगाउनु, सोच्ने तरिकामाथि प्रतिबन्ध लगाउँदै हुनुहुन्छ, होइन? दलीय प्रणालीलाई चाहिँ तपाईँले निर्दलतिर लिन खोज्दै हुनुहुन्छ भन्ने कुरा हुन्छ, राज्यलाई गन्ध आउँदैन।
हरेक अङ्गलाई हरेक निकायलाई चाहिँ संवैधानिक निकायलाई अक्षुण्ण राख्नुको लागि, निष्पक्ष राख्नुको लागि गरियो अभियान त हुनसक्छ नि।
त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ राजनीतिमा पाखण्ड भन्छ, होइन? दलीय प्रणालीमा तपाईँले सुगन्ध र दुर्गन्ध भन्ने हुँदैन। तपाईँले संविधानमा बहुदल खोल्नु भएको छ भनेपछि कहीँ कसैले आस्था राख्न सक्छ, होइन? कहीँ राख्न पाउँछ।
होइन, आस्था राख्न पाउँछ। तर राज्यका सम्पूर्ण निकायलाई त्रसित बनाएर राज्य चलाउने भनेको चाहिँ त्यो तानाशाहीको बाटो हो। तानाशाही धेरै तरिकाले आउँछन्, युद्ध लडेर पनि तानाशाही आउँछन्, ठुला मेसेकार गरेर होइन, आन्तरिक विध्वंस मचाएर पनि तानाशाही आउँछन्, निर्वाचित भएर पनि तानाशाही आउँछन्। संसारमा धेरै तानाशाही निर्वाचित पनि आएका छन्। पछिल्लोचोटि चाहिँ युद्धबाट मात्रै तानाशाहीहरू आउँदैनन्, अर्को देशलाई हडपेर पनि तानाशाही आउँछन्, आफ्नै देशभित्र पनि विध्वंस गरेर तानाशाही आउँछन्। कतै यो सरकार निर्वाचित तानाशाहीको बाटोमा त जाँदै छैन, होइन? म त यो प्रश्न चाहिँ तपाईँले प्रसङ्गवश तपाईँले सोध्नुभएको होला, होइन? अहिलेको सत्ताधारी पार्टी, उहाँलाई 5 वर्षको लागि सरकार बनाएको पार्टीलाई रवि लामिछानेजीलाई सोध्नुभयो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ। उहाँले सरकारको बारेमा के मूल्याङ्कन गर्नुहुँदो रहेछ? यो ठिकै ढङ्गले बढिराखेको छ, राम्रै भइराखेको छ, हुनुपर्ने नै भइराखेको छ कि छैन? मैले त केही रासोपाका सांसदहरूले बोलेको सुन्छु।
रबिल भनेको तपाईँले संवाद सुन्नु भएन? बाइदवा झुकेर बल मेरो खुट्टामा आए पनि फेरि पास गर्नुको लागि, गोल गर्नुको लागि म बालेन शाहलाई दिन्छु भनेर सुन्नुभयो नि तपाईँले। उहाँलाई किन सोध्ने? उहाँले जवाब दिइसक्नु भएको छ, राम्रो गरिरहेको छ, एकदम राम्रो, यो काहीँ केही हुँदैन, 5 वर्ष ढुक्क भएर चल्छ,
अनि यो के अरे एक्सप्रेस होइन, त्यो पार्टीको रोके,
काहीँ रोकिँदैन, गन्तव्यमा पुगेर मात्र रोकिन्छ।
त्यो पार्टीको त महाधिवेशन पनि एक्सप्रेस होला नि। महाधिवेशन भएको कति समय भयो अरे त्यो मनोनित गर्नुपर्ने?
1 महिना पुरा भयो।
महाधिवेशन भएको एक्सप्रेस गाडीमा चाहिँ मनोनित गर्नुपर्ने मान्छेहरू पनि आधा वर्षै राख्दो रहेछ कि भागभन्डा नमिलेको कुरा होला कि चाहिँ जुङ्गाको लडाइँ होला? अनि तपाईँले यो फेरिस त तपाईँले सुन्नुभयो, जनताले पनि थाहा पाउनुपर्छ। उहाँले के भन्नुभयो भने म एक्लै भेट्दिनँ, कूटनैतिक हिसाबले हेर्दाखेरि यो स्वाधीन देश हो, होइन, ठुलो राष्ट्र र सानो राष्ट्र भन्ने हुँदैन। अमेरिका, चिन, भारत, युरोपियन युनियन कसैका पनि म चाहिँ राजदूतहरूलाई सामूहिक ढङ्गले भेट्छु, सामूहिक डिल गर्छु भन्नुभयो, होइन?
त्यो भयो पनि, गर्यो पनि, उहाँले गर्नुभयो, सामूहिक रूपमा बोलाउनु भयो, चिया कफी भयो, संवाद भयो।
अस्ति दिल्लीतिर के के भेट भयो अरे, को कसो गोप्य भेट गरे, अनि त्यो के रहेछ?
कुमार बेनको अजित डोभाललाई भेटेको संवाद तपाईँ जोडेको,
के दाम लिएर चढाउन गएको?
उहाँको व्यक्तिगत भेटघाट रे।
ए अस्ति मैले एक्लै नभेट्नु चाहिँ गल्ती गरेछु, अब मैले माफी, मैले दूत पठाएको छु मेरो सल्लाहकारलाई, भेटेर चाहिँ क्षमायाचना गर्न भनेको।
यो राष्ट्रको काहीँ पनि लेखाजोखामा छैन यो भेटघाट, यो गोप्य रूपमा व्यक्तिगत रूपमा भएको भन्ने संवाद बाहिर आएको छ। यो पनि सम्भवतः भारतीय सञ्चार माध्यममा चाहिँ घटनाक्रम बाहिर आएपछि मात्रै थाहा भएको कुरा हुनसक्छ।
दुनियाँमा कुन चाहिँ राष्ट्रघात पत्रकार सम्मेलन गरेर हुन्छ र? म पत्रकार महोदयलाई होइन, तपाईँ जतिको होइन विद्वान पत्रकारले होइन
यसको व्याख्या त तपाईँले गर्ने हो नि त। उहाँले भन्नुभयो कि हाम्रो व्यक्तिगत हो, यो हाम्रो व्यक्तिगत चिनाजानीमा हामी गएको, भेटेँ मैले, आएँ, यो राष्ट्रको लागि होइन, राष्ट्रबाट गएको होइन, प्रधानमन्त्री मलाई पठाएको होइन भन्नुभयो त उहाँले।
होइन त्यो
अन त उहाँ प्रमुख सल्लाहकार नै हुनुहुन्छ सरकारको, प्रधानमन्त्रीको।
लजिक चाहिँ तथ्यमा आधारित छ होइन। जनताले
सामान्य तरिका जान मिल्दैन त्यसरी, त्यो ठाउँ भएको व्यक्तिले जान मिल्दैन। तर उहाँले दिएको जवाब त यही हो नि,
यो चाहिँ खास्टोले ढोकिएको बिरालोले म्याउ गरेको मात्रै हो। यो जनताले बिस्तारै त्यो कुरा बुझ्नुपर्छ होइन।
यो भेटघाट ठिक छैन,
किन अपारदर्शी? तपाईँले राजदूतलाई एक्लै भेट्दिनँ भनेर सामूहिक ढङ्गले सिंहदरबारमा भेटेको प्रधानमन्त्रीले कुटनैतिक मामिलाका मान्छे भेट्न पर्दैन?
सल्लाह लिनु पर्थ्यो होला।
कुटनैतिक मामिलाका मान्छे त्यहाँ हुनुपर्छ कि पर्दैन? त्यो भेटघाटमा परराष्ट्र मन्त्रालयको मान्छे हुनुपर्छ कि पर्दैन? भारतमा हुने नेपाली राजदूतावासका प्रतिनिधिहरू त्यहाँ हुनुपर्छ कि पर्दैन?
त्यसो यो भेट किन भएको होला, गोप्य रूपमा किन राखियो भेटलाई? यो त सामूहिक आउनु पर्थ्यो नि त, बाहिर आउनु पर्थ्यो, पत्रकारले चाहिँ यो बारेमा चाहिँ जिज्ञासा राख्नु पर्थ्यो, संवाद हुनु पर्थ्यो, सल्लाहकारहरूसँग चाहिँ अरू बहस हुनु पर्थ्यो, तपाईँहरूलाई पनि बोलाइनु पर्थ्यो, अनि उहाँको चाहिँ भेट हुनु पर्थ्यो। भेट नहुनु हुनु राम्रो पक्ष हो, तर यो गोप्य रूपमा किन भयो?
नयाँ भनेकाले गरेको पुरानैको निरन्तरता।
ए तपाईँहरूकै निरन्तरता गर्यो त्यसो भए त।
नै हामी गोप्य रूपमा देशका बारेमा सौदा उहाँले त नयाँ गर्छौँ भने हो नि त। पुरानो पनि प्रचलन थियो, त्यो मैले ठिक छ भनेन नि त। तपाईँले गर्नुहोस् या मैले गरौँ होइन। तपाईँ इमान्दार हुनुहुन्छ, देशको निम्ति खुलस्त हुनुहुन्छ, तपाईँको एजेन्डाहरू पारदर्शी छन् भनेपछि तपाईँले दिउँसै भन्न सक्नुहुन्छ होइन। त्यो तलको गाडी चढेर जानु पर्दैन नि, प्लेन चढेर जान मिल्छ नि। यहाँबाट दिल्ली त प्लेन चल्छ त, अथवा बेजिङ पनि, वासिङटन डिसी पनि होइन, ब्रसेल्स पनि यहाँबाट प्लेन चल्छ होइन। तपाईँ तलबाट पनि जान सक्नुहुन्छ स्वतन्त्रता, तर भनेर जान सक्नुहुन्छ नि।
खर्च बचाएको होला नि त उहाँ यहाँबाट चाहिँ नि।
ए मिडियालाई सूचना नदिएर त्यो कुरा गोप्य राखेर पनि सूचनाको खर्च पनि जोगाइदिएको, ढाकछोप गरेर पनि खर्च जोगाएको, भेटेर आउने भेटेको छैन भनेर पनि त्यो सूचना पनि मैले त्यस कारणले गर्दा यो ठट्टा होइन, यो देशको मामिला हो, 3 करोड जनताको मामिला हो, हाम्रा सन्तान दर सन्तानको मामिला हो।
हो,
यो देश बचाउनका निम्ति लडेका हाम्रा देशभक्त वीर वीराङ्गनाहरूको रगतको मामिला हो। त्यत्तिकै यो देश स्वाधीन भएर
राष्ट्रिय विषय हो, राष्ट्रिय विषयमा चाहिँ सबै चाहिँ नि एक ठाउँमा हुनुपर्छ।
यो सामान्य कुरा होइन नि। एकजना मान्छेले कहीँ गएर भेट्यो, चिनेका मान्छेले भेट्यो, चिया गफ गर्यो, त्यो हाम्रो सरकारको विषय होइन, होइन? सरकारको विषय हो कि राज्यको प्रतिनिधित्व गरेर।
यो कुमार बेनको संवाद हो नि कि उहाँ चाहिँ नि प्रधानमन्त्रीको चाहिँ नि प्रमुख सल्लाहकार भएको हिसाबले उहाँले चाहिँ राष्ट्रको हितलाई कसरी अगाडि बढ्नुपर्छ, के के कुरा चाहिँ उहाँले ध्यान दिनुपर्छ, उहाँको दायित्व के भनेर उहाँले बुझ्नुपर्छ।
त्यसकारण देशलाई खेलाँची गर्नु हुँदैन।
अहिले भइरहेको त्यही हो। त्यसले अहिले खेलाइची भइरहेको।
आधिकारिक पोस्टमा बसेका अपारदर्शी भनेको त खेलाँची मात्र होइन, त गम्भीर षड्यन्त्र पनि हो। उहाँले त भन्नु पर्यो, जनतालाई भन्नु पर्दैन। यति धेरै मान्छे छन्, मैले त के हो भने अब अहिले त मेरो अन्तर्वार्ता नलिए पनि यो देशमा धेरै ठुलो फरक पर्दैन। तपाईँले त उहाँको अन्तर्वार्ता लिनु पर्थ्यो कि जनताले जानकारी गराउनु पर्थ्यो, सुसूचित हुनु पर्थ्यो। तपाईँले यो देशको प्रधानमन्त्रीको प्रतिनिधित्व गरेर के कुरा राख्नुभयो, तपाईँले भनेको कुरा खुलस्त जनताले सुनाइदिनुहोस् भनेर भन्नुपर्छ जस्तो लाग्छ।
तपाईँ पनि प्रधानमन्त्रीको सल्लाहकारको टिममा तपाईँ पनि बस्नुभयो नि त, विगतमा प्रचण्डजीको सल्लाहकारमा तपाईँ पनि बस्नुभएको थियो नि त। त्यो काम गर्नु मिल्छ कि मिल्दैन तपाईँलाई बढी थाहा होला नि, त्यो गर्नु मिल्छ?
पारदर्शी मैले भने त्यो राष्ट्रको मामिला चाहिँ पारदर्शी ढङ्गले राख्नुपर्छ। हामी त राजनीति गर्ने हो, जसले पनि राख्दाखेरि के हुन्छ भने यदि हामीसित इमान्दारिता छ भने पारदर्शी ढङ्गले राख्दाखेरि आपत्ति केही पनि छैन। पारदर्शी राख्दा कि चाहिँ बिग्रिन्छ र भनेको होइन। खुलस्त कुरा राख्दा प्रधानमन्त्रीले आफ्नो दूतलाई पठाउनु भयो होइन। प्रधानमन्त्रीले मैले दूत पठाएँ हाम्रो छिमेकीहरूसँग कूटनीतिक सम्बन्धको लागि, मेरो दूत त्यहाँ जानुभएको छ र उहाँले यो एजेन्डामा छलफल गर्नुहुन्छ भनेर सदनलाई पनि जानकारी गराउनुपर्छ र जनतालाई पनि सुसूचित गर्नुपर्छ
तपाईँहरूले पनि जवाब त माग्नु पर्थ्यो होला नि।
होइन। अनि अरू पनि प्रचलन छ, विशेष दूतहरू पठाउने चलन छ।
यो सिक्काको कुरा के हो? एक नम्बरको एक रुपियाँको सिक्काको विषय के हो यो खास?
त्यस कारणले गर्दाखेरि अब उहाँलाई बिस्तारै त्यो कुरा बोध हुनपर्छ। के बोध हुनुपर्छ भनेपछि फेसबुकमा लेखे जस्तो स्टन्टबाजी गरे जस्तो चाहिँ होइन रहेछ। कूटनीतिक सम्बन्ध भनेको चाहिँ हामीले चाहिँ यो अल्लारे पारा देखाउनु हुँदो रहेछ भन्ने कुरा होला होइन। युरोपको सबैभन्दा ठुलो राष्ट्र भनेको जर्मनी होइन, उसँग हाम्रो लामो कूटनीतिक सम्बन्ध छ। त्यो देशको राजदूतप्रति प्रधानमन्त्री कार्यालयमा गरेको ज्यादतीको बारे त मिडियाले बाहिर ल्यायो र जर्मनको विदेश मन्त्रालयको तर्फबाट त आधिकारिक नोटिस पनि दियो होइन। हामीले कस्तो सम्बन्ध बनाउँदैछौँ होइन, हामीले कसरी सञ्चालन गर्दैछौँ राज्य मेसिनरी। तपाईँले मैले भने न्यायालयमाथि त ज्यादती गर्नुभयो, कर्मचारी संयन्त्रमाथि ज्यादती गर्नुहुन्छ, विश्वविद्यालयमाथि ज्यादती गर्नुहुन्छ, राजनीतिक पार्टीहरूमाथि ज्यादती गर्नुहुन्छ, अनि हुँदाहुँदा तपाईँले त्यो ज्यादती विस्तार गरेर कूटनीतिक क्षेत्रमा पनि गर्नुहुन्छ भनेपछि त यो राज्य फेलियर हुने दिशातिर जान्छ नि
फेरि प्रश्न पर्दैन, यो सुधारतिर गइरहेको हो कि फेलरतिर गइरहेको हो प्रश्न हुन्। तपाईँ त बौद्धिक नेता हो नि, तपाईँले त प्रश्न बोल्नुपर्छ, यथार्थ बोलिदिनुपर्छ। माओवादी भन्दा पनि नेपाली कम्युनिस्ट नेताभन्दा अलिक माथिल्लो संवाद गरौँ न। यो
होइन। म यति भनेपछि त तपाईँले कुरा बुझ्नु भएकै छ होइन। त्यसकारण अब उहाँहरू नयाँ साथीहरू हुनुहुन्छ, ऊर्जाका साथ आउनुभएको छ र होइन यो देश बनाउँछु भन्ने सोच्नुभएको छ भने उहाँले करेक्सन गर्नु पर्यो
हामी देश बनाउने कुरा गरौँ कि देश बन्छ कि बन्दैन भने संवाद गरौँ।
होइन।
कुन को पार्टी कुन पार्टीको नेता भन्दा पनि तपाईँहरूले के पार्टीको नेताभन्दा माथि चाहिँ संवाद गर्नुपर्छ।
मैले त्यस्तो मैले पार्टीको कुरा गरेको छैन। मैले रासोपाका नेताजीहरूको अस्ति मनिष झाजीको प्रतिक्रिया सुनेको थिएँ, प्रकाश चन्द्र परियारजीको नोटिस सुनेको थिएँ होइन। यो सरकारले मिडियाका गेट गेटमा राजनीतिक दलका नेताका घर अगाडि चाहिँ गाडी तेर्साएका बारेमा रासोपाका महामन्त्रीको औपचारिक वक्तव्य पनि हेरेको थिएँ विपिनजीको। अरू प्रतिपक्ष हामी जस्ता बाहिर बस्ने मान्छेले बोल्नु पर्दैन नि, त्यसको त्यतिको जवाब दिए पुग्छ। मनिष झाजीको, प्रकाश चन्द्र परियारजीको र विपिन आचार्यजीको जवाब दिए पुग्छ सरकारले होइन। मिडियाको अगाडि गाडी किन तेर्साउन परेको त्यो भने हुन्छ नि त होइन। त्यसैले तपाईँले के भन्नुभयो भने अघि म यसलाई जोडेँ, तिमीहरू प्रदेश सरकारको लागि मैले देखेको त्यति मात्रै हो भनेको थिएँ नि, तपाईँले एउटा कुरा स्किप गरेर राखेको थिएँ। देखेको त प्रदेश सरकार बनाउने हो। खासमा हामीले नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गराउन खोजेका हौँ।
ए सुरुवातको लागि हो, त्यसो वाम एकताको लागि
हामीले प्रश्न मात्रै गरेर जवाब पाइँदैन भनेपछि हामीले आफूले जवाब दिने हो, हामीले यो देशको जवाब जिम्मा लिने हो र जवाब दिने हो। यसका निम्ति हामीले गरेका हामी नेपालका कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने नै हो। सुरुमा हामी सहकार्य गर्छौँ, अहिले नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमालेको बिचमा सहकार्य भएको छ। अरू वाम घटकहरू हामी जो विभाजित अवस्थामा छौँ, फरक फरक अवस्थामा छौँ, हामी यो देशमा साँचो अर्थमा यो देशको स्वाधीनताका पक्षमा, नेपाली जनताको जनतन्त्रका पक्षमा, र जनजीविकाका सवालहरूलाई यथोचित ढङ्गले सम्बोधन होस् भन्ने चाहन्छौँ भने हाम्रा विगतका गल्ती कमजोरीहरू, सीमाहरू, कमजोरीहरू, फुटहरूबाट शिक्षा लिएर एकताबद्ध हुनुपर्छ।
तपाईँले वाम एकताको कुरा गर्दै हुनुहुन्छ, प्रदेश सरकार निर्माणकै क्रममा चाहिँ नि अहिले तपाईँकै पार्टीका सहसंयोजक माधव कुमार नेपाल असन्तुष्ट हुनुहुन्छ र भनेर चाहिँ संवाद बाहिर आएको छ र त्यो हस्ताक्षर कार्यक्रम सहमतिको चाहिँ जुन तपाईँहरूको कार्यक्रम थियो त्यसमा पनि उहाँ देखिनु भएन।
होइन, उहाँले यो आन्तरिक हो, पार्टीभित्रको कुरा, धेरै ठुलो कुरा केही थिएन। वाम एकता गर्नुपर्छ भन्ने कुरामा हाम्रो पार्टीमा एकमतै छ, लिखितै
अझ थप प्रश्न पारौँ, जबकि ओलीसँग चाहिँ नि विष्णु पौडेलको चाहिँ नि ठुलै वार चलिरहेको चाहिँ देखिन्छ अरू पङ्क्तिमा पनि, उहाँ चाहिँ ती मान्छेलाई पनि बोकेर आउनुभयो। तपाईँकै पार्टीका राम्रो सम्बन्ध भएका चाहिँ नि सहसंयोजक प्रचण्डसँग देखिनु भएन। यस्तो महत्त्वपूर्ण चाहिँ छलफल बैठकमा संवाद बाहिर कहाँ आयो भने कोशी प्रदेशमा चाहिँ नि माधव नेपालले चासो देखाउनु भएको थियो, त्यस विपरीत तपाईँहरूले सहमति गर्नुभयो।
होइन। यस्तो अब हामीले भनेअनुसार त सबै हुने कुरा भएन, किन हाम्रो एक्लै पार्टीको सरकार भएको भए पनि हाम्रो भनेको एक्लै सरकार हुँदाखेरि पनि भयो, सबै 100% भनेको हुँदैन। त्यो पनि गठबन्धन गरेर जाँदाखेरि कोशीमा लिँदा हुन्थ्यो अथवा बागमती लिँदा हुन्थ्यो, लुम्बिनी लिँदा हुन्थ्यो, होइन? हामीले त्यो प्रश्न हुनसक्छ, छलफल हुनसक्छ। वाम एकता, वाम होइन, कम्युनिस्टहरूको एकता, वाम मात्रै होइन, कम्युनिस्टहरूका बिचमा सहकार्य हुँदै एकतातिर जानुपर्छ भन्ने बारेमा हाम्रो पार्टीमा एकमत छ।
के को लागि एकता? चुनावको लागि एकता हुन्छ कि यो के को लागि हुन्छ? सरकारको लागि एकता हुन्छ कि ठ्याक्कै के हो एकता? तपाईँहरूको विगतमा पनि देखियो त, एकता भएर तीन टुक्रा भएको त हामीले देख्यौँ नि, त्योभन्दा अगाडि पनि टुक्रा टुक्रा भएको।
होइन, तिन टुक्रा होइन, धेरै टुक्रा छ, 20 टुक्रा छ। तपाईँले भनेको नेपाल कम्युनिस्ट
माओवादी त समाप्ति भइसक्यो हुनु अहिलेको लागि त, नाम निशानै छैन त्यसको।
होइन, समाप्त भएको छैन, होइन? माओवादी, यो देश चाहिँ माओवादीले उठाएका एजेन्डामा चलिरहेको छ, होइन? तपाईँ उसले के अरे रविन्द्र मिश्रले प्रचण्ड पथमा देश गयो भन्छ, तपाईँ चाहिँ माओवादी सक्यो भन्नुहुन्छ, होइन?
खै त माओवादी छ आज पार्टी?
होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो संविधान सभाबाट संविधान बनाउने, होइन, समावेशीकरण, समानुपातिक, होइन, यो देशलाई चाहिँ यो बाटोबाट समृद्ध गर्नुपर्छ भन्ने मूल एजेन्डा त माओवादीको एजेन्डा हो नि। फेरि यो पनि कहाँ बिर्सनुहुन्छ तपाईँहरू भनेको?
समृद्धि त भाषण मैले अघि तपाईँलाई जोडेँ नि त, आज जाति जातिबीच चाहिँ द्वन्द्व बढ्दै गएको छ, त्यो आभास त तपाईँले पनि गर्नुभएको छ, मैले पनि गर्नुभएको छ। चर्को रूपमा चाहिँ बहस हुन थालेको छ। अब फेरि हिन्दू राज्य भने चाहिँ उकालो हुँदैछ, यहाँ बहस हुँदैछ, यहाँ चाहिँ एउटाले अर्को मन्दिर प्रवेश गर्नुको लागि निषेध गरिँदैछ। भनेपछि यो झाङ्गिया हो कि झन् चाहिँ विखण्डनतिर हामी चाहिँ जाँदैछौँ, यो त स्पष्ट देखिन थाल्यो त।
त्यो एकाध घटना हो, त्यो एकाध घटना हो, आम प्रवृत्ति त्यो होइन। आम प्रवृत्ति चाहिँ त्यस्तो हुँदैन।
अघि तपाईँले त्यत्रो जवाब दिनुभयो, त्यो चाहिँ धर्मकै कुराले भएको घटना यो पहिलोपटक मात्र होइन, विगतमा धेरै पटक भइसक्यो।
अन्यत्र
चरम संस्कृति पार्टीका चाहिँ नि जनकपुरमा रोक्नुभयो उहाँहरूलाई।
नै त्यो अन्यत्र पनि थियो त्यस्तो झडप, के अरे उसमा नेपालगञ्जमा पनि भएको थियो ठुलै दङ्गा, पछि साम्य भयो, मेलमिलाप भयो, होइन?
हो,
कपिलवस्तुतिर पनि त्यस्तो देखिएको थियो, होइन?
विगतमा पनि यस्तो हुन्थ्यो।
वीरगञ्जतिर पनि त्यस्तो। त्यस कारणले गर्दाखेरि हामीले त्यसलाई, यस्ता घटनाहरूलाई चाहिँ बढाइ चढाइ गरेर
कतै मङ्गोलियन राज्य चाहिएको भने चाहिँ कतै चाहिँ जातीय राज्य खोजेका छन् कसैले।
होइन, यस्तो घटना होइन।
यो संवाद त बढ्दै गयो नि भन्नु खोजेँ।
यो नेपाल चाहिँ
नेपाल चाहिएको नि सबैलाई, हामीलाई नेपाल चाहिएको हो नि त, सिङ्गो नेपाल।
नेपाल बहुभाषिक, बहुजातीय र बहुधार्मिक, बहुसांस्कृतिक देश भएको हुनाले होइन, सुन्नु सुन्नु,
पहिला त नेपाल होला नि त, त्यसपछि त्यो भित्रका चाहिँ हाँगा बिगा होला नि, त्यो अर्को पाटो छ। पहिला त सबैको भावनामा नेपाल हुनु पऱ्यो, नेपालीपन हुनु पऱ्यो पहिला त।
सबैको भावनामा नेपाल हुनु पर्यो, नेपालमा सबै हटाउनु पर्यो
कतै कसैले मधेस टुक्र्याइदिन्छु, कसैले म पूर्व टुक्र्याउँछु भन्ने संवाद त अहिले उठे त।
नि। त्यसैले सबैको भावनामा नेपाल हुनु पर्यो, नेपालले सबै समेट्न पर्यो, त्यो गरेपछि देश पूर्ण हुन्छ। तपाईँले अघि भन्नुभएको चाहिँ हामी कम्युनिस्ट एकता किन गर्न चाहेको भने यो सबै प्रश्नहरूको जवाब दिनको निम्ति हो।
प्रदेश सरकारको लागि, स्थानीय सरकारको लागि यो सङ्गठन हो।
होइन, प्रदेश सरकार किन नभन्नु? प्रदेश सरकारको लागि हो भन्दाखेरि तपाईँलाई मैले होइन भनेर तपाईँसँग होइन डिफेन्सिभ तर्क गर्नुपर्ने कारण के छ? प्रदेश सरकार हामीले किन नभन्नु? प्रदेश सरकार बनाएर राम्रो काम किन नगर्ने भने
त्यही वाम एकता होइन यो, कम्युनिस्ट एकता होइन कि केही स्वार्थ, निजी स्वार्थको लागि चाहिँ एकता हुँदैछ भनेर जवाब दिनु तपाईँहरू।
त्यो गलत कुरा हो, निजी स्वार्थको होइन। हामी त्यसो भए त कम्युनिस्टहरूले त चुनाव लड्न भएन, चुनाव जित्न भएन, चुनाव जितेर जनसेवा गर्न नपाउने भन्ने हुन्छ? चुनाव जितेपछि त जनसेवा त्यहाँबाट गएर मतले पाइन्छ भने होइन, चोर ढोकाबाट प्रवेश गरेर जनसेवा गर्ने हो र सदनमा मुख्यमन्त्रीले बहुमत प्राप्त गरेपछि नै सेवा गर्ने हो। यदि कम्युनिस्टहरूले बहुमत पुर्याउँछ र सदनमा मुख्यमन्त्री र सरकार बनाउँछ भने जनसेवा गर्न किन नपाउने कम्युनिस्टले? सरकारको निम्ति कम्युनिस्टले एकता एक हुन किन नपाउने? फेरि कोही साथीले के भन्छ भने होइन सरकारको निम्ति एकता, सरकारको निम्ति एकता गरेर जनसेवा गर्न किन नपाइने? पाइन्छ।
अझ एउटा थप छ, प्रचण्डको लागि यो एकता, प्रचण्डको एकताको लागि हो यो।
म तपाईँलाई यो कुरा भन्नेछु,
प्रचण्डलाई सधैँ अध्यक्ष बनाइराख्ने, जेसुकै होस् प्रचण्डलाई अध्यक्ष बनाउनु पर्यो, जिताइराख्नु पर्यो, त्यसको लागि नि सबै यो जोडजाड।
स्थानीय तहमा पनि हामीले सरकार बनाउने हो र जनसेवा गर्ने हो, प्रदेश तहमा पनि चुनाव गर्ने हो र जनसरकार बनाउने हो, कम्युनिस्ट सरकार चलाउने हो, सङ्घमा पनि हामीले कम्युनिस्ट सरकार बनाउने हो र चलाउने हो। यो भन्न एउटा कम्युनिस्टले किन सक्दैन भनेको? किन होइन होइन भनेर फेरि लुकेर तर्क गर्नु पर्यो? हामीले त खुलुम यो भन्दाखेरि तपाईँलाई केही अन्यथा भयो? हामी जनताको मन जितेर आउँछौँ।
होइन, तपाईँहरू एकता हुनुहोस्। हाम्रो प्रश्न त कहाँनिर हो भने सिद्धान्त स्वार्थविहीन भएर चाहिँ नि देश र राष्ट्रको लागि हुने गरेर तपाईँहरू एकता हुनुहोस् न। तर तपाईँहरू पार्ट विभिन्न पार्टमा तपाईँहरू टुक्रिनु भयो नि त, फुट्नु भयो नि त। त्यो सबै सत्ताको लागि थियो, स्वार्थको लागि थियो, नितान्त चाहिँ कम्युनिस्ट आन्दोलनको लागि थिएन नि।
यदि जनताले हामीलाई स्वार्थको लागि थियो भनेर भोट दिएन भनेपछि त हामी त प्रतिपक्षमै छौँ त अहिले सङ्घमा। भोलि तल पनि हामीलाई साथ दिएन भने त हामी प्रतिपक्षमा हुन्छौँ। तर तपाईँले शुभकामना दिनुहोस्, तपाईँहरू मिल्नुभएको छ, फुट्नुभन्दा मिल्नु राम्रो,
तपाईँलाई शुभकामना छ, विगतमा हामीले शुभकामना दियौँ, तपाईँहरू जोड्दाखेरि तपाईँहरू जोडिँदा शुभकामना दियौँ, तर तपाईँहरू टिक्नु भएन नि त, तपाईँहरूको कारणले फुट्नुभयो नि त। जनताले तपाईँलाई दुई तिहाई बहुमत पनि दियो, जे भने दुई तिहाईको नजिक बहुमतको सरकार तपाईँले बनाउनु भयो, दुईवटा पाइलट भनौँ एउटै प्लेनको। जनताले तपाईँले यो जवाब दिइसकेपछि प्रतिबद्धता तपाईँले जाहेर गरेपछि जनताले तपाईँलाई जिताउनु भयो, तर तपाईँहरू टिक्नु भएन, टिक्नुभयो।
त्यसबाट हामी करेक्सन गर्छौँ। अगाडि उगाडि दुर्घटना हुँदाखेरि पछाडिको ड्राइभरले सिक्छ भन्ने छ नि, हामीले त्यसबाट त धेरै अन्डर ठक्कर खाइसक्यौँ। तपाईँले भन्नुभयो फलानालाई नेता बनाइराख्न अथवा फलाना नेता हटाउन अथवा फलाना नेता आउनै नदिन, यसको त्यसो कुनै सरकार छैन। आकाशमा चन्द्र र सूर्य
अझै प्रश्न पारौँ न, तपाईँको पार्टीभित्र माओवादी हुँदाखेरि जनार्दन शर्मा प्रभाकरले चाहिँ नि अब तपाईँ चाहिँ छोड्नुहोस् भन्नुभयो प्रचण्डलाई, अब रूपान्तरण खोजौँ, जेनजी आन्दोलन भयो, यस्तो दुर्घटना भयो देशमा, सबैले युवामा भनिरहेछन्, तपाईँ यत्रो वर्ष आउनुभयो चाहिँ जनयुद्धदेखि तपाईँलाई हामीले चाहिँ सर्वोच्च कमान्डर मान्यौँ, अध्यक्ष मान्यौँ, तपाईँ यति लामो कार्यकाल बस्नुभयो, अब तपाईँ विश्राम लिनुहोस्, सर्वोच्च नेता बन्नुहोस्, अर्कोलाई पालो दिउँ भन्दाखेरि उहाँले बरु जनार्दन शर्मालाई चाहिँ छोड्नुभयो, गएर चाहिँ माधवसँग पार्टी जोड्नुभयो। त्यो अध्यक्षको लागि थिएन, के को लागि थियो त्यो?
उहाँले छोडेर राम्रो गर्नुभयो।
त्यो राम्रो नराम्रो कुरा ठुलो तपाईँलाई लागि भन्नु नि त, पराजय ठुलो कुरा होइन, तर सिद्धान्त नेताको चरित्र निष्ठा महत्त्वपूर्ण विषय हो नि त।
उहाँले विषय के उठाउनु भयो भन्दा पनि उहाँले के बाटो हिँड्नुभयो भन्ने कुरा हुन्छ। मलाई लाग्छ जनार्दन कमरेडले पनि महसुस गर्नुभएको होला कि
उहाँले त भनिसक्नुभयो नेपालमा कम्युनिस्ट भन्ने छँदै छैनन्, यी कम्युनिस्ट होइन भनिसक्नुभयो उहाँले।
त्यो त होइन, यस्तो हो, त्यो त पहिला बाबुरामजीले घोषणा गर्नुभएको थियो होइन। अनि कोही कमरेड चाहिँ भूतपूर्व कमरेड पनि हुन पाउँछ होइन, भूतपूर्व किन स्वतन्त्रता छ नि त। हामीले कुनै नजरबन्दमा हालेर कसैलाई जिन्दगीभरि कम्युनिस्ट त बनाइरहन सक्दैनौँ। कसैलाई लाग्यो कि मैले चाहिँ यो बाटो हिँडुन्जेल म कम्युनिस्ट थिएँ ठिकै थियो, यो बाटोदेखि उता चाहिँ म कम्युनिस्ट हुन्न भन्न पनि पाउँछ। कसैले के हुनसक्छ भनेपछि मैले कम्युनिस्ट नभएर ढिलो गरेछु, म ढिलै भए पनि कम्युनिस्ट हुन्छु पनि भन्न पाउँछ। किनभने पार्टी विचारधारा भनेको चाहिँ स्वेच्छाले अवलम्बन गर्ने र त्याग गर्ने कुरा हो, त्यो व्यक्तिको निजत्वको कुरा हो, उसको आफ्नो मामिला हो। हाम्रो मामिला कुरा के हो भने कुनै पनि नेता आकाशमा सूर्य र चन्द्र रहन्जेलसम्म नेता भइरहन्छ भन्ने छैन। नेता भनेको चाहिँ आवधिक प्रणाली हो कि होइन। यदि कम्युनिस्ट जनताले पनि अनुमोदन गर्छ, पार्टीभित्र पनि अनुमोदन हुन्छ, नेता भइरहन पनि सक्ने कुरा भयो। कसैको कालखण्ड छोटो हुन्छ, कसैको कालखण्ड लामो हुनसक्छ। तर एउटा परिवेश गइसकेपछि चाहिँ नेता चाहिँ आवधिक कुरा हो, पार्टी चाहिँ अलि लामो समय जाने कुरा हो। हामीले त पार्टीको मामिला कुरा गरेका छौँ
त्यो भएन नि त। हामीले त तपाईँ जस्तो प्रभावशाली नेता, बौद्धिक नेताहरू तपाईँले चाहिँ अहिले चाहिँ कम्युनिस्ट पार्टी लिड गरेको हेर्न चाहेका थियौँ हामीले त। किनकि तपाईँले नै भन्नु सक्नुभयो कुनै नेता चाहिँ नि पर्मानेन्ट हुँदैन। तपाईँहरू जस्तो नेता त आउनुभयो भने तपाईँहरूको भविष्य नै अन्धकारमा पुगिसक्यो, तब पनि चाहिँ उहाँहरूले चाहिँ छोडिराख्नु भएको छैन, तपाईँले उहाँलाई नै काँधमा हालिराख्नु भएको छ। जनताले यहाँ युवा नेता चाहिँ खोजिसके, युवाहरूको चाहिँ सरकार बनिसक्यो, फेरि पनि तपाईँहरू काँध थाप्दै हिँडिराख्नु भएको छ। प्रचण्डले जे जे भन्यो चाहिँ तपाईँहरू चाहिँ उकालो गर्दै ताली बजाउँदै हिँडिराख्नु भएको छ।
होइन। यो भविष्य भनेको पनि फेरि फरक फरक आँखाबाट हेर्ने कुरा हुँदो रहेछ।
तपाईँको भन्दा कम उमेर हुँदाखेरि प्रचण्ड चाहिँ नि संयोजक भइसक्नु भएको थियो कम्युनिस्ट पार्टीको त, थाहा छ नि तपाईँलाई त। अहिले पनि उहाँ फेरि नेतृत्वमै हुनुहुन्छ,
यो यस्तो हेर्नुहोस्, भविष्य भनेको अनि मलाई तपाईँले भनेको प्रश्न भविष्य भन्ने कुराको परिभाषा पनि फरक फरक हुँदो रहेछ।
सांसदै हुनुहुन्छ अहिले पनि।
म चाहिँ पार्टी सदस्य मात्रै भए पनि कम्युनिस्ट आन्दोलनमा सामेल भएकोमा मेरो भविष्य अन्धकार भनेर मैले परिभाषित गरेको छैन होइन। मेरो उद्देश्य चाहिँ कुनै पोस्ट प्राप्त गर्नु होइन भन्ने छ। मेरो उद्देश्य चाहिँ म जिउँदो रहेसम्म समाज रूपान्तरणको निम्ति एउटा इँटा भए पनि योगदान गर्ने भन्ने छ। अनि फेरि मैले चाहिँ अँध्यारो देखेको छैन मेरो भविष्य। मेरो भविष्य तपाईँले चाहिँ फेरि अँध्यारो देखिदिनु भयो कि एउटा भविष्यलाई हेर्ने पनि फरक फरक चस्मा भयो नि त। तपाईँले एउटा एङ्गलबाट हेर्नुभयो मेरो भविष्यलाई, तपाईँले बिचरा तपाईँले भन्नुभयो न्याय गर्न खोज्नुभयो होला, प्रभातै भयो यत्रो ऊर्जाशील युवा साथीले त केही पनि ठाउँ पाउँदैन क्या भने जस्तो। मलाई चाहिँ के लागेको छ भने पार्टी भनेको सामूहिक कर्म हो होइन। यो किन छुट्टै जादुगरले टक्कै ल्याएर छौमन्तर गरेर चलाउने कुनै पनि पार्टी संसारको पार्टी।
हस्, मैले ढुङ्गे तपाईँहरूलाई शुभकामना छ, पार्टी एकता होस्, बलियो होस्, सैद्धान्तिक हिसाबले तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरूलाई शुभकामना छ।
हामी चाहिँ एकताबद्ध गरेर नेपालका कम्युनिस्टहरूलाई यो देशको जिम्मा लिने भन्ने सङ्कल्प गरेका छौँ र ढिलो या छिटो सबै कम्युनिस्ट घटकहरूलाई हामी एकै ठाउँमा ल्याउने प्रयत्न गरिरहेका छौँ।
हस्, संवादको लागि धन्यवाद। हस्, त्यसैले आजको संवादमा सरकारको बारेमा केही प्रश्न उठायौँ, त्यसै गरी चाहिँ वाम एकताको संवादको पाटोमा चाहिँ संवाद गऱ्यौँ। वाम एकता होस्, कम्युनिस्टहरूको एकता होस्, सकेसम्म त नेपालमा दुईवटा पार्टी मात्रै होस्, कम्युनिस्ट र प्रजातान्त्रिक पार्टीहरूको चाहिँ नि लहर भएर चाहिँ यो देश अगाडि बढोस्, हाम्रो उहाँहरूलाई शुभकामना छ भन्दै आजको कार्यक्रम माउन्ट र कार्यक्रम सञ्चालक म खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।